आरएपी, पिएपी र आइएलपी त्यो तिनवटा भिन्न भिन्न हो। जस्तो पहिला यहाँ आउँदाखेरि धेरैजनाले भने, अब जसले अहिले मतलब आधा ज्ञान छ उहाँले भन्यो कि फरेनर्सहरूको लागि मात्रै लागु थियो भन्ने। तर 1972 सालसम्म कालिम्पोङमा तपाईँले गएर सोध्नुभयो भने त्यहाँको जमिन कुनै पनि भारतीय जुन यो जग्गादेखि बाहिरकोलाई किनबेच गर्न सकिँदैन थियो, त्यो यो आइएलपीभित्र पर्दछ। र रेस्ट्रिक्टेड एरिया पर्मिटमा चाहिँ त्यो एरियामा जाँदाखेरि फरेनर्सहरूको लागि मात्रै हो, प्रोटेक्टेड एरिया पर्मिट। र आज तपाईँले सिक्किममा गएर हेऱ्यो भने नर्थ सिक्किममा आइएलपी लागू भइरहेको छ, रेस्टमा रेस्ट अफ के अरे आरएपी छ, रेस्ट्रिक्टेड एरिया पर्मिट छ। यहाँ पनि कतिवटा जग्गामा रेस्ट्रिक्टेड एरिया पर्मिट पनि छ, पिएपी पनि छ, दार्जिलिङ कालिम्पोङ उयस जग्गामा पनि। त्यसले गर्दाखेरि यसलाई अलिकति यो सब्जेक्टमा आरएपी, पिएपी र आइएलपीलाई अलिक भास्ट हेर्नुपर्छ। यो तपाईँहरूले सबैलाई म यो अनुरोध गर्छौँ कि यसमा चाहिँ गम्भीर विषय हो र त्यसले गर्दाखेरि तपाईँहरूले अर्ध ज्ञानमा चाहिँ नबोलिदिनुहोस्, यो पढेर गर्नु हो, किनभने यो पुरानो दस्तावेजमै बोलिएको छ। अनि के कारण कसले यहाँनिर कसको मागमा त्यति बेलाको मागमा यहाँ लागू गरियो यो आइएलपी र 1990मा कसको इसारामा चाहिँ यो हटियो त्यो पछिबाट हामी उजागर गर्नेछौँ। अनि त्यसले गर्दाखेरि 1990 सालमा चाहिँ यो हटिएको पुख्त जानकारी हामीसँग भएकोले गर्दाखेरि समय सालमा हामी यो बताइदिनेछौँ। र यसमा हामीले कसैलाई दोषाउनु पनि थिएन, त्यति बेलाको राजनैतिक बाध्यता थियो होला 1990मा, त्यो राजनैतिक बाध्यताले गर्दाखेरि यो सबै उठेर गयो होला। तर हामीले नयाँ चिज त मागेको छैनौँ भारत सरकारलाई, जो लागू भएको थियो त्यो लागू। र भोलि यहाँ आइएलपी लागू गरियो भने सोझ नै हामीले जुन अहिले क्याबको या सिटिजन एमेन्डमेन्ट एक्टको विरोध गरेको छौँ यहाँ लागू हुँदैन आइएलपी एरियामा, जसरी मणिपुरमा आइएलपीमा लागू भएन। आज सिक्किम सरकारले पनि यही माग गरिरहेको छ, सिक्किमको सम्पूर्ण राज्यमा नै यो आइएलपी लागू हुनुपर्छ भन्ने माग गरिरहेको छ। हामी सिक्किम सरकारले मागलाई पनि हामी समर्थन दिन्छौँ, किनभने हामी बोर्डर स्टेटमा, बोर्डर जग्गामा बस्छौँ, चारवटा देशको बोर्डरमा छौँ हामी, त्यसले गर्दाखेरि यो छ। र अब आउँदो दिनहरूमा अझै यसलाई तीव्र गतिमा विरोध कार्यक्रमहरू चाहिँ अवश्य गर्छौँ। तपाईँले अब केवल तृणमूल कङ्ग्रेस या पश्चिम बङ्गालमा मात्रै यो विरोधको आवाज छैन, यो सर्वभारतीय स्तरमा भइरहेको छ। यसलाई तपाईँहरूले सानो रूपमा नहेरिदिनुहोस्, यो एउटा भारतवर्षभरि नै व्यापक यसको विरोध भइरहेको छ। तपाईँले देखिरहनु भएको छ, धेरै जग्गा 22वटा राज्य छ जहाँनिर बिजेपीको राज्यहरू छ, त्यहाँ बिजेपीको राज्यमै यहाँ ठुलो विरोधाभास भइरहेको छ। त्यसले गर्दाखेरि यो सबै आज पश्चिम बङ्गालमा पनि सुश्री ममता ब्यानर्जीले उहाँले पनि विरोध गर्नु भइरहेको छ। उहाँको पनि भनाइ छ कि एनआरसी लागू हुनु हुँदैन अनि हामी क्याब या सिए लागू गर्नु दिँदैनौँ। र यदि पश्चिम बङ्गाल सरकारमा सुश्री ममता ब्यानर्जीले यो कुरोलाई मान्यता दिएर लागू भएन भने यो त हाम्रो पहाडवासीको लागि पनि जित हो, किनभने हामीले पनि त्यही मागमा छौँ। तर यहाँ के छ भने हामीलाई जोडेर हेर्छ, अब हेर्छौँ हामी फेसबुकतिर के यो सबै तल कलकत्ताको इसारामा गरेको, कलकत्तामा जुन प्रकारको विरोधको एक्टिभिटी छ त्योसँग पहाडको एक्टिभिटी मिलेको छैन। त्यसले गर्दाखेरि हाम्रो विरोध गर्ने तरिका अर्कै हो, उहाँहरूको तरिका अर्कै छ। तर यति हो, हाम्रो विरोध चाहिँ गणतान्त्रिक ढङ्गमै हुन्छ। मैले भनेको थिएँ 20 तारिकको दिन आज हामी बेलुकीसम्ममा भारतको प्रधानमन्त्री, गृहमन्त्री र देशभरिको राज्यको जति पनि मुख्यमन्त्री छ उहाँहरूलाई हामी पत्रचार गर्दछौँ
यो कहिले आज गर्नुहुन्छ? आज गर्नुहुन्छ?
आज बेलुका।
तपाईँले प्लेन्समा पनि अब यो विरोध गर्नुहुन्छ भन्थ्यो नि, प्लेन्समा पनि डुवर्स तराईमा, त्यो चाहिँ कहिले गर्नुहुन्छ?
हजुर, अब यो यस्तो छ, अब विशेष गरेर म 22 तारिक बानाहाट जाँदैछु। अनि त्यो बानाहाट गइसकेपछि हामी त्यहाँनिर एउटा डुवर्सको प्रतिनिधिहरूलाई लिएर पनि बातचित हुँदैछ। र तत्पश्चात हामी जनवरीमा, मैले भनिहालेँ जनवरीमा कतिवटा कार्यक्रमहरू फ्याँक्छौँ जो चाहिँ हामी तराई, सिलगढी र डुवर्समा पनि गर्छौँ।
एउटा चर्चा छ कि तपाईँको
चुनावको विषयमा छैन, यो म्याटर सब जुडिस भएर अनरेबल हाइकोर्टमा छ। त्यसले गर्दाखेरि अब हाइकोर्टमा म्याटर सब जुडिस भएकोले गर्दाखेरि हाइकोर्टले जे निर्णय लिन्छ त्यस पश्चात मात्रै हामी निर्णय गर्छौँ।
अर्को पनि चर्चा छ जे जिटिए चुनावको लागि तयारी हुँदैछ भनेर।
जिटिए चुनावको लागि तयारी होइन, हामी अब गाउँ गाउँ कुद्दाखेरि सबैले भन्दैछ, गाउँतिर जाँदाखेरि हामीलाई चाहिँ जिटिए चुनावको लागि कसरत सुरु भयो भनेर। यो होइन, जिटिए चुनाव अब स्टेट सब्जेक्टको कुरो कहिले गर्छ उहाँहरूको माथि नै निर्भर हुन्छ।
अरू पञ्चायतको चुनावको बारेमा?
पञ्चायत चुनाव पनि अहिलेको भएको छैन। अब हाम्रो डिमान्ड थियो बाइफर्केसन र डिलिमिटेसनहरू सबै भइसके पश्चात मात्रै अनि भिडियो ब्लक अफिसको पनि बाइफर्केसनहरू हुनुपर्छ भन्ने थियो। त्यो पश्चात चाहिँ जहाँसम्म सुप्रिम कोर्टको छ, जो आसामको विषय लिएर हामीले आसाम दौडा गएको थियौँ। आसाम दौडा पश्चात आसामबाट हामीले 14वटा केस ल्याएको छौँ। 14वटा केस, मतलब 14 किसिमको केस छ, जसले गर्दाखेरि चाहिँ त्यहाँ 19.5 लाख जनता चाहिँ आज नागरिकदेखि बाहिर भएको छ। त्यो 14वटै किसिमले गर्दाखेरि भएको छ। त्यो 14वटाको रेफरेन्स ल्याएर अस्ति मात्र हामीले सुप्रिम कोर्टको 3जना वकिलहरूलाई हामीले जिम्मा दिएका छौँ, जसमा सिनियर वकिल 3जना छ, अन्य 2जना छ। त्यसमा एकजना कन्स्टिट्युसनल एक्सपर्ट पनि छ र उहाँहरू सबै साउथका हुन्, दक्षिण भारतका हुन्। अनि जसले एकजना श्री सञ्जय हेगडेजी जो हुनुहुन्छ, उहाँ चाहिँ सुप्रिम कोर्टमा एउटा एनआरसीको केस पेन्डिङ छ, उहाँै हो हाल्ने। र त्यसले गर्दाखेरि हाम्रो यो एनआरसीको अर्को हाम्रो केस पनि जो मैले गर्नेवाला छु उहाँले नै गर्नुहुँदैछ।
यो के अरे यो सिए र
गरेर स्कुलको छुट्टी भएकोले गर्दाखेरि हामीले प्राथमिक शिक्षक सङ्गठन र माध्यमिक शिक्षक सङ्गठन र हेडमास्टर एसोसिएसनलाई यो टास्क दिएको छौँ, एउटा काम दिएको छौँ। र उहाँले अस्ति पेसोकमा पनि गर्नुभयो। अब केही दिन पछाडि बिजनबारी अरू क्षेत्रमा यो 2 महिनाभित्रमा उहाँहरूले एउटा अवेरनेस काम पनि गर्दैछ। अनि अब हामी फेरि पार्टीगत हिसाबले पनि समष्टि वाइज बुथ वाइज हामी गर्नेछौँ, यो हाम्रो अवेरनेस गर्छौँ। अनि एकपट्टि अवेरनेस पनि गरिँदैछ, एकपट्टि विरोधको कार्यक्रम पनि गर्छौँ। अनि कानुनी तौरमा के गर्नुपर्ने सुप्रिम कोर्टबाट त्यो पनि हामी सँगसँगै गर्छौँ। साइमल्टेनियसली यो 3-4वटा कुरा चाहिँ सँगै गर्छौँ।
र आजको जुन चाहिँ तपाईँहरूले।
हजुर, अब यसमा चाहिँ के छ भन्दा योभन्दा अगाडि 2017को घटनाले गर्दाखेरि धेरै सोसियल मिडियामा हामीलाई नेगेटिभ देखाएकोले गर्दाखेरि जनतामाथि पनि एउटा असर परेको थियो त्यो। तर अहिले अब जनताले वास्तविकता बुझेको जस्तो छ। अनि उहाँहरूले साँच्चै नै आज जुन जुन नयाँ सोच र नयाँ विचार अनि जुन सत्य कुरोहरू हामीले बताउँदैछौँ, उहाँहरूले साँच्चै नै यो सत्य कुरो रहेछ भन्ने कुरो बुझेकोले होला सायद आज भारी मात्रामा कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङमा देख्नुभयो। दार्जिलिङमा त एउटा खोला जस्तो बगेर आएको थियो, तपाईँले अब बतासेबाट देख्नुभयो, खोला जस्तो थियो। र अहिले हामी सबै जनतालाई यसरी जागरुक भइदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले आफ्नो जग्गालाई, आफूलाई, आफ्नो आउने भावी पिँढीलाई रक्षा गर्नुपर्छ। यहाँ के गोर्खा के अगोर्खा सबैको लागि नै हो यो। र त्यसले गर्दाखेरि आज भोलिको दिनमा विदेशी हुँदाखेरि गोर्खा मात्रै विदेशी हुन्छ भन्ने छैन। यहाँ सबै आज मैले जो देखेँ धेरै धार्मिक सङ्गठनकोहरू पनि थिए, अन्य गोर्खा बाहेक अरू मुस्लिम, बङ्गाली, बिहारी, मारवाडी, भोजपुरी सबै जातिका थिए। र त्यसले गर्दाखेरि यो सबैले बुझेको जस्तो छ। र अहिले बिस्तारै बिस्तारै जनताले हामीले गरेको कार्यप्रति उहाँहरूको सहमति जनाएको छ।